मुगुको छायानाथ रारा नगरपालिका 2 चैना गाउँका धर्मराज चौलागाई पुस महिना बितिसक्दा पनि हिउँ नपर्दा चिन्तित हुनुहुन्थ्यो। समयमै हिमपात नहुँदा खेतबारीमा लगाइएका अन्नबाली बिग्रिने डर थियो, तर परेको हिउँले अब बाली सप्रिने आशा पलाएको उहाँ बताउनुहुन्छ।
पुसमा आउनुपर्ने हो यो हिउँ, खासै अलि पछि भयो, यो सिजनभन्दा अलिकति गयो। त्यसले गर्दाखेरि पनि अब बालीलाई अलि यसले जस्तै मल जलदेखि लिएर सबै कुराहरूलाई फाइदा दिएको छ। यो पानीले लगभग हामीलाई राम्रै दियो।
मुगुमा हल्का पानीसँगै हिउँ परिरहेको छ। हिउँ परेका कारण चिसो बढे पनि किसानहरू भने उत्साहित भएका छन्। अघिल्ला वर्षहरूमा मङ्सिर र पुसमा हिउँ पर्ने गरेको थियो, जसका कारण बाली राम्रो हुन्थ्यो। यस वर्ष ढिला भए पनि अहिले परेको हिउँले बाली सप्रिने आशा छ। छायानाथ रारा नगरपालिका 4 की किसान कल्पना कार्की।
हामीलाई राम्रो भए जौ राम्रा उन्न, गहुँ राम्रा उन्न, अनि भोलि कोद्या खोद्या धान बुनलाई पनि अनि ऊ जग्गा कुल अनि कुलो होला, सजिलो होला, अनि राम्रो लाग्यो हामीकन।
अहिले डोल्पाको सदरमुकाम दुनैमा समेत हिउँ परेको छ भने मुगुम कार्मरङ गाउँपालिकाका उच्च भेगहरूमा बाक्लो हिउँ परेको छ। समयमा नै हिउँ नपर्दा कडा जमिन जोत्न गाह्रो हुने र सिँचाइमा समस्या हुने गरेको छ। तर अब भने खेती गर्न सहज हुने किसान दखिलाल नेपाली बताउनुहुन्छ।
पहिला हामीले तपाईँको धेरै मध्ये मध्ये जग्गा त अब आकाशे पानीको भरले गर्दा अब साह्रो जग्गा भएर भानै सकेनन्, छोडे मान्छेले हैन, छोडे। अब अहिले यो पानी आयो भने चाहिँ तपाईँको कौलो हुन्छ, कौलो भने जग्गा जमिन अब अलिकति बल्ल लाइन सहज हुने भयो। हामी ट्र्याक्टरको पहुँच नभएको मान्छे, अर्को नभएको मान्छे हैन, एउटा भिरालो जमिन छ हैन, ट्र्याक्टर दिएर पनि लिने ठाउँ छैन हैन। त्यो भएको कारणले गर्दा यो पानी आएको धेरै राम्रो भइरहेछ।
लामो समयपछि परेको हिउँले जिल्लाका चारवटै स्थानीय तहका उच्च क्षेत्र सेताम्य बनेका छन्। माघ महिनाको पहिलो सातामा परेको हिउँले जेठ महिनामा पाक्ने गहुँ, जौ र उवा बालीलाई विशेष फाइदा हुने जुम्लाका राजेश्वर देवकोटा बताउनुहुन्छ।
पुसमा हिउँ आयो भनेपछि बाली नाली अनि फलफुल बिरुवाहरू अनि अलि राम्रो हुन्छ भन्ने मानसिकता हो। तैपनि अब अहिलेको यो यसले गर्दा जस त्यति साह्रो बालीलाई बिगार्न पाएको छैन।
उपल्लो मुगु क्षेत्रमा पर्याप्त खेती गरिन्छ। यहाँका किसानहरू परम्परागत नगदे बाली उत्पादनमा अग्रसर छन्। किसान पेमा छिरिङ लामाले कृषि नै पहिलो प्राथमिकतामा भएकाले हिउँदमा हिउँ पर्नु किसानका लागि महत्त्वपूर्ण हुने बताउनुभयो।
किसानहरू अहिले खुसीमै छौँ, किनभने त्यहाँ त धेरै तपाईँको है हाम्रो प्रायः जस्तो अब सिँचाइ हुँदैन, त्यहाँ बर्सात यो पानीको भरमा मात्र हुने हो। त त्यसैले अहिले पानी पर्दाखेरि हामी धेरै खुसीमा छौँ।
यो हिउँ कर्णालीका किसानका लागि निकै महत्त्वपूर्ण छ। समयमा हिउँ पर्दा माटोमा चिस्यान बढ्ने, किरा फट्याङ्ग्रा कम हुने र अन्नबाली राम्रो हुने गर्छ। यस वर्ष ढिला भए पनि हिउँ परेपछि गहुँ, जौ, उवा जस्ता बालीलाई फाइदा पुग्ने किसानको भनाइ छ। साथै लामो समयको खडेरीपछि वातावरण सन्तुलनमा आउन पनि यो हिमपात सहयोगी हुने अपेक्षा गरिएको छ। खड्क सुनार, सीआईएन, रेडियो मुगु, मुगु गमगढी।